गण्डकी प्रदेशको तनहुँ जिल्लामा पर्ने पालिका मध्येको एक हो आबुखैरेनी गाउँपालिका। पौराणिक कथनका आधारमा यस गाउँपालिकाभित्र ऋषि, महर्षि, तपस्वीहरूले ध्यान गर्ने आँपको बृहत बगैँचा थियो। आबु र आसपासमा खयरको समेत जङ्गल रहेकोले खैरेनी भन्ने चलनबाट अपभ्रंश भई आबुखैरेनी नाम रहन गएको पौराणिक कथनबाट बुझ्न सकिन्छ। जिल्लाको ऐतिहासिक धार्मिक रूपले पवित्र भूमिको रूपमा रहेको यस पालिका भौगोलिक रूपमा लेक, बेसी, पहाडी भूबनोटको विविधता पाइन्छ। यस गाउँपालिकामा खेतीयोग्य भूमि प्रशस्त रूपमा रहेको देख्न सकिन्छ। मगर, गुरुङ, ब्राह्मण, क्षेत्री, नेवार लगायत विभिन्न जनजातिको बसोबास रहेको यस पालिका 128 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक मनोरमले भरिपूर यस पालिका पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। प्रदेश तथा केन्द्रीय राजधानीसँग नजिक रहेको यस गाउँपालिका विकास र समृद्धिको प्रचुर सम्भावना बोकेको पालिका अन्तर्गत पर्दछ। पालिकाभित्र बसोबास गर्ने अधिकांश स्थानीयको प्रमुख पेसा कृषि एवं पशुपालन रहेको छ। जनप्रतिनिधि विहीन रहेको स्थानीय तहमा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात पूर्वाधार विकास र कृषिको क्षेत्रमा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। सीमित आय आर्जन र गुजाराको लागि कृषि क्षेत्र अँगालिरहेका किसान अहिले पालिकाबाट प्राप्त हुने अनुदानबाट व्यावसायिक कृषि एवं पशुपालनमा लागेको देख्न सकिन्छ। आबुखैरेनी समृद्धिको आधार कृषि, शिक्षा, पर्यटन र पूर्वाधार भन्ने नारालाई अघि सारी काम गरिरहेको पालिकाभित्र अहिले कृषि एवं पशुपालनको क्षेत्रमा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। 4.5 वर्षको अवधिमा आबुखैरेनी गाउँपालिकामा पूर्वाधारको अलावा कृषि एवं पशुपन्छीको क्षेत्रमा उल्लेख्य काम भएको पालिका अध्यक्ष बताउनुहुन्छ।
स्मार्ट भिलेज भन्ने एउटा जो कृषिको कार्यक्रम छ, यो पनि मेरो आबुखैरेनी गाउँपालिकाको वडा नम्बर 4 मा सञ्चालित छ। यसमा खास गरेर कृषि त्यस्तै चाहिँ बाख्रा लगायत बङ्गुर, कुखुराहरू र तरकारीहरूको चाहिँ त्यो क्षेत्रमा वडा नम्बर 4 मा त्यसको चाहिँ विकास गरेको अवस्था छ। र यो अहिले भर्खरै यो कृषि अनुसन्धान केन्द्र लुम्लेले पनि आबुखैरेनी गाउँपालिकामा यो नार्क भिलेज भनेर चाहिँ एउटा कार्यक्रम उद्घाटन भइसकेको अवस्था छ। उहाँहरूले पनि सुन्तला पकेट क्षेत्रलाई राम्रोसँग हेर्नुभएको छ। र त्यो मात्रै नभएर आबुखैरेनी गाउँपालिकाले अहिले ठुलो कृषिमा लगानी गर्दै गर्दाखेरि एउटा पुष्प नर्सरी बनाउने भनेर हामीले अहिले चाहिँ 20 लाख रुपियाँको बजेट पुष्प नर्सरी, त्यसमा विभिन्न किसिमको फलफुल लगायत यो तरकारीजन्य पदार्थहरूको पनि त्यही ब्याड बनाएर हाम्रै आफ्नै गाउँलाई आफ्नै समाजलाई चाहिँ त्यो वितरण गर्ने फलफुल लगायत तरकारीजन्य पदार्थ जो लहरे खेतीबालीहरू छ त्यो पनि त्यही एउटा फारम जस्तै नै हामीले अहिले चाहिँ इन्स्टल गर्दै 20 रोपनी जग्गामा त्यो अब केही समयपछि त्यो पनि सुरु हुँदैछ।
आर्थिक वर्ष 1.5 करोडभन्दा बढी बजेट विनियोजन गरी गाउँपालिकाले नै कृषि कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका अलावा सङ्घ, प्रदेश र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट जोन, ब्लक एवं पकेट कार्यक्रम सञ्चालन भइरहेको छ। कोभिड-19 का कारण वैदेशिक रोजगारीबाट फर्केका वा स्वदेशमै उद्यम गर्न उत्साहित युवाहरूलाई प्रोत्साहन गर्न पालिकाले युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले स्वदेशमै केही गर्ने लक्ष्य लिएका युवाहरूलाई थप स्वरोजगार बनाई अघि बढ्न मद्दत मिलेको छ। पालिका दुध, तरकारी एवं मासुमा समेत आत्मनिर्भर बनिसकेको छ। यसको ज्वलन्त उदाहरण हो पालिकामा खपत बढी भएका कृषिजन्य उत्पादन पोखरा, नारायणघाट एवं काठमाडौँ लगायतका सहरमा दैनिक निर्यात हुनु। पालिकामा व्यवसाय वा फार्म दर्ता गर्न आउने महिलालाई 50% सम्म छुटको व्यवस्था गरिएको पालिका उपाध्यक्ष बताउनुहुन्छ। पुरुषको तुलनामा धेरै महिला कृषिमा सक्रिय रहेकोले एक घर एक करेसाबारी कार्यक्रम र खेती गर्नका लागि बिउ बिजन एवं यन्त्रहरू वितरण गर्ने कामलाई समेत प्राथमिकतामा राखी काम गरिरहेको उहाँको भनाइ छ।
विशेष गरेर महिला दिदीबहिनीहरू चाहिँ धेरै कृषिमा आकर्षित भएको पनि हामीले पाएका छौँ। अब धेरै उत्पादन तरकारीहरूमा जस्तो एक घर एक तरकारी करेसाबारी भनेर हामीहरूले त्यस्ता किसिमका कार्यक्रमहरू पनि ल्याएका छौँ र त्यसमा धेरै अहिले के भन्छ पुरुष दाजुभाइ धेरै विदेशिएको कारणले गर्दाखेरि गाउँघरमा धेरै महिला नै धेरै यो कृषिमा नै लक्षित हुने हुँदाखेरि चाहिँ महिला दिदीबहिनीहरू नै त्यसमा धेरै निर्भर छन् र त्यस कारणले गर्दाखेरि उहाँहरू आफ्नो व्यवसाय रूपमा नै के भन्छ यो कृषिमा नै लगानी गर्ने खालको त्यस्तो दर्ता गर्न आउँदाखेरि हामीहरूले अहिलेको सालबाट चाहिँ 50% दर्ता गर्न आउँदाखेरि उहाँहरूले जे काम गर्नुहुन्छ कृषिमा मात्रै नभइकन हरेक व्यवसायहरूमा आफू निर्भर रहेर काम गर्नको लागि चाहिँ 50% डिस्काउन्ट गर्ने कार्यक्रमहरू हामीले ल्याएका छौँ।
कृषक, विपन्न, गरिब, सामाजिक रूपमा पिछडिएका साना कृषक, एकल महिला परिवारको आय आर्जन तथा जीविकोपार्जनमा टेवा पुर्याउन किसान उत्थान कार्यक्रम पालिकाले सञ्चालन गर्दा स्थानीयको आय स्तर वृद्धि गर्नमा टेवा पुगेको देख्न सकिन्छ। तरकारी बाली एवं फलफुल उत्पादन र बजारीकरणलाई विशेष प्राथमिकतामा राखेको पालिकाले किबी खेती प्रवर्धन, कफी खेती, पुष्प खेती, मसला बाली लगायतका बालीहरूको व्यावसायिक खेतीको समेत प्रवर्धन गरिरहेको छ। किसानको पहिचान र सूचीकरण गर्ने कार्यलाई तीव्रता दिएको पालिकाले कृषकको स्तर क्षमता र उत्पादन वृद्धि गराउन विभिन्न कृषि पाठशाला कार्यक्रमलाई समेत विशेष प्राथमिकतामा राखी सञ्चालन गर्दै आएको छ। भौगोलिक विकटताका कारण सबै ठाउँमा सेवा पुग्न नसकेको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै पालिकाले महामारी रोग विरुद्धको खोप सेवा, पशुपन्छी स्वास्थ्य घुम्ती शिविर, वर्षे तथा बहुवर्षे घाँस तथा बिउ बेर्ना वितरण, खोर तथा गोठ सुधार कार्यक्रम सञ्चालन गरिरहेको देख्न सकिन्छ।
किसानले उत्पादन गरेको कृषि उपजले बजारसम्म सहज पहुँच पाओस् भन्ने हेतुले विभिन्न स्थानमा सङ्कलन केन्द्र र सङ्कलित कृषि उपज बजारसम्म लैजान कृषि एम्बुलेन्सको व्यवस्था गरिएको प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेल बताउनुहुन्छ।
कृषकहरूले अहिलेसम्म समस्या चाहिँ के हो भने कृषकहरूले आफूले उत्पादन गरेका चिजबिजहरू चाहिँ बजारसम्म ल्याउनुलाई उहाँहरूको पहुँच पनि नहुने र उहाँहरूले आफ्नो इच्छा अनुसारको मूल्य पनि प्राप्त नगर्ने अवस्था विद्यमान रहेको छ। त्यसको व्यवस्थापन गर्नको लागि हामीले विभिन्न ठाउँहरूमा, पालिकाका विभिन्न ठाउँहरूमा एउटा चाहिँ सङ्कलन केन्द्रहरू चाहिँ निर्धारण गर्ने र त्यो सङ्कलन केन्द्रहरूबाट पालिकाले निःशुल्क रूपमा सङ्कलन केन्द्रबाट हाट बजारसम्म निःशुल्क रूपमा कृषि उपजहरू चाहिँ ल्याएर व्यवस्थापन गर्ने गरी कृषि एम्बुलेन्सको व्यवस्थापन चाहिँ गरेको छ, जसलाई चाहिँ बजेटको व्यवस्थापन पनि गरिएको छ। र हामीले त्यो कृषि उपजहरूलाई ल्याएर व्यवस्थापन गर्न र बिक्री वितरण गर्नको लागि चाहिँ हाट बजारको पनि व्यवस्थापन चाहिँ गरिएको छ। त्यहाँ हामीले ट्रस्ट बनाएर त्यहाँ सामग्रीहरू, विभिन्न सामग्रीहरू राख्ने र त्यहाँ बिक्री वितरण गर्नको लागि पनि व्यवस्थापन गरिएको छ। अब कृषकहरूले जति उत्पादन गर्नुहुन्छ त्यो चाहिँ बिक्री वितरण गर्नलाई चाहिँ सहज हुने र उहाँहरूले उहाँहरूको इच्छा अनुसारको चाहिँ जति मूल्य पर्ने हो अवस्था हो त्यो अनुसार नै उहाँहरूले अनुकूल मूल्य प्राप्त गर्ने अवस्था अब पालिकामा सिर्जना हुँदैछ। र कृषकहरूलाई चाहिँ हामीले एउटा कृषि एप्स बनाउँदैछौँ, जसका कारण चाहिँ कृषकले घरमै बसेर आज काउलीको मूल्य कति पर्छ अथवा बोडीको मूल्य कति पर्छ भनेर उहाँहरूले हेर्ने र बिक्री मूल्य पनि त्यो दिनको कति हो भन्ने नि त्यही एप्स मार्फत उहाँहरूलाई थाहा पाउने गरी पनि एउटा एप्स चाहिँ हामीले बनाउँदैछौँ। अब पालिकामा जति पनि उत्पादन हुन्छ कृषकहरूले सहज रूपमा कृषिका विषयहरू चाहिँ उहाँहरूलाई समस्या नपरिकन उहाँहरूले व्यवस्थापन गर्ने र उहाँहरूले आय आर्जन गर्ने गरी हामीले तयारी चाहिँ गरेका चाहिँ छौँ।
पालिकाले यसका अलावा कृषकहरूले पशुपन्छीमा गरेको लगानी खेर नजाओस् भन्ने उद्देश्य राखी दुध उत्पादनमा आधारित अनुदान, कृषि एवं पशु बिमा लगायतका कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। अर्ग्यानिक उत्पादनमा जोड दिँदै पालिकालाई अर्ग्यानिक क्षेत्र घोषणा गर्ने उद्देश्यले गाई वस्तुको मलमूत्र सङ्कलन गर्नका लागि भकारो सुधार कार्यक्रम समेत पालिकामा सञ्चालन भइरहेको छ। पशुपालनबाट कृषकलाई बढीभन्दा बढी आम्दानी होस् भन्ने उद्देश्यले पालिकाले प्राकृतिक तथा कृत्रिम नस्ल सुधारको कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। व्यावसायिक कृषकहरूलाई थप प्रविधि मैत्री बनाउने उद्देश्यले पालिकाले विभिन्न कृषि सामग्री, बिउ बिजन एवं आधुनिक औजारहरू 50% अनुदानमा वितरण गरिरहेको पालिकाका कृषि शाखा प्रमुख विनोद थापा बताउनुहुन्छ।
व्यावसायिक फर्महरूलाई चाहिँ विभिन्न सामग्री कृषि यन्त्र जस्तै मेसिनरी, अनि त्यसपछि ब्रस कटरको कुराहरू, मकै छोडाउने मेसिन दिएको थियो र यसैमा खाद्यान्न बाली अन्तर्गत चाहिँ विभिन्न किसिमका बालीहरू जस्तै मकै बालीमा भेराइटीहरू दिएको थियो। त्यसमा चाहिँ रामपुर कम्पोजिट र धानमा चाहिँ जुन सावित्री र रामधानको बिउहरू वितरण गरिएको थियो र यसमा आलुको बिउहरू पनि 50%मा यहाँका किसानहरूले अनुदान लिएको थिए। आलुको बिउ वितरण कार्य त्यस शीर्षक अन्तर्गत नै गरियो। सानो मेसिनरी केसमा डिजिटल काँटा 50% अनुदानमा, अनि त्यसपछि तरकारी बिउ बिजनहरू काउली, बन्दा, गोलभेडा, खुर्सानी, मुला, गाजर र काँक्रो, प्याजका बिउहरू वितरण गर्ने कार्य गरियो र कृषि सामग्रीमा गार्डन पाइप, स्प्रिङ्कल, दाँती, हजारी, कर्मबायो मलहरू, रोलिङ प्लास्टिक 50% अनुदानमा कार्य यसरी चाहिँ अब 2077-78मा यिनै यिनै कार्यहरू यस पालिकाको कृषक कृषक समूह अन्तर्गत चाहिँ यसरी सपोर्ट भएको थियो।
गाउँपालिकाभित्र बाँझो रहेका जग्गाको व्यवस्थापन गर्ने उद्देश्यले पालिकाभित्र रहेका खाली जग्गाको पहिचान गरी उत्पादन बढाउन सम्बन्धित व्यक्तिसँग सहकार्य गरी विभिन्न कार्यक्रम पालिकाले सञ्चालन गरिरहेको छ। अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन एक घर एक करेसाबारी कार्यक्रम समेत पालिकाले सञ्चालन गर्दै आएको छ भने बजार क्षेत्रमा कौशी खेती कार्यक्रमलाई समेत पालिकाले सञ्चालन गर्ने योजना बनाएको छ। पशु स्वास्थ्य कार्यक्रमले अहिले व्यावसायिक पशुपालनमा लागेका किसानलाई गाई वस्तुको स्वास्थ्यमा समेत उचित व्यवस्थापन गर्नुपर्छ भन्ने चेतनाको विकास भएको पालिकाका पशु स्वास्थ्य प्राविधिक चित्रबहादुर विश्वकर्मा बताउनुहुन्छ।
आन्तरिक परजीवीबाट हाम्रा किसानका पशुवस्तु जोगिउन् भन्ने हिसाबले 4 ठाउँमा चाहिँ पशु स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यहाँ गएर हामीले औषधि, भिटामिन, मिनरल्सहरू के अरे निःशुल्क वितरण गर्ने, पशुको जाँच उपचार गऱ्यौँ र साथसाथै गोबर चेक पनि गऱ्यौँ, खसी पनि पारिदियौँ। त्यस्तै गरी त्यही सँगै कुकुरको रेबिजको भ्याक्सिन लगाइदियौँ। यस्ता कार्यक्रम भयो। जसरी हामीले पशु स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, त्यहाँका किसानहरूमा के उत्साह जागृति भयो भने पशुवस्तुलाई नाम्ले माटेको औषधि खुवायो भने हाम्रा पशुवस्तु राम्रो पनि हुने रहेछ, उत्पादनशील पनि हुँदो रहेछ भन्ने प्रभावको एउटा सोचको धारणाको विकास भयो र नाम्ले माटेको औषधि नियमित खुवाउनु पर्ने रहेछ भन्ने माथिल्लो बेल्टमा धारणाको विकास भयो। त्यस्तै गरी के अरे विभिन्न फर्महरूमा विशेष गरी गाई पालन फर्महरूमा चाहिँ गाई धेरैपल्ट उल्टिने, बाली नजाने, नभ्याउने समस्या हुन्छ। अनि बाँझोपन निवारण शिविरबाट चाहिँ किसानलाई के प्रभाव पर्यो भने बिग्रिएका गाई पनि उपचार गर्यो भने सधैँ हुने रहेछ, फेरि पहिलाको अवस्थामा आउने रहेछ, उत्पादनशील हुने रहेछ भन्ने कुराको प्रभाव पर्यो। त्यस्तै गरी विशेष गरी हामी किसानहरूले चाहिँ पराल चोकर किनेर भन्दा पशुपालनमा घाँसमा आधारित पशुपालन गर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो घाँसको डाले घाँस, बहुवर्षीय के अरे भुइँ घाँस र हिउँदे घाँस वितरणबाट चाहिँ किसानहरूमा यो प्रभाव पर्यो। त्यस्तै हामीले पालेका पशुवस्तुलाई नियमित रूपमा खोप लगायो भने अकालमै मर्नबाट जोगाउन सकिँदो रहेछ भन्ने कुराको ज्ञान चाहिँ निःशुल्क भ्याक्सिनेसन कार्यक्रमबाट प्रभाव परेको छ सर।
कृषि, स्वास्थ्य, शिक्षा एवं पूर्वाधार विकासमा जसरी पालिकाले काम गरिरहेको छ, यसले आबुँखैरेनी गाउँपालिका स्थानीयलाई गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई पुष्टि गर्न सफल भएको देख्न सकिन्छ। त्यसैले त यहाँका किसान स्थानीय जनप्रतिनिधिले सञ्चालन गरेको कामबाट खुसी छन्। पालिकाले प्रदान गर्ने सेवा र सुविधाबाट अहिले धेरै किसान लाभान्वित भएको देख्न सकिन्छ।
गाउँपालिकाबाट पनि हामीले त केही सहयोग त पाइराखेको छ, अनि हाम्रो भेटनरी सेवाबाट सरहरूले पनि गर्नुहुन्छ हामीलाई है। उहाँहरूकै प्रेरणा नै हो अझ भनियो भने त, तपाईँहरूले यस्तो गर्नुपर्छ, यसरी गर्ने होइन भनेर हाम्रो चित्र सर उहाँहरूले चाहिँ अब के अरे विदेश किन जाने त, यहीँ गरौँ न, हामी छौँ, के पऱ्यो भने हामीलाई भन्नुहोस्, उहाँले त पटक पटक भन्नुहुन्थ्यो। अनुदान भन्नाले अब मैले त भने नि, अब मैले यो फर्म सुरु गरेको 1 वर्ष भयो, जे होस् गोठ बनाउनलाई मलाई जिल्ला भेटनरीबाट चाहिँ अहिले 1.5 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभयो।
जिल्लाबाट चाहिँ एउटा अनुदान कार्यक्रम चाहिँ मैले 2 लाखको लिएँ होइन सर, बाख्राको लागि। अब त्यसपछि अब सरहरूले पनि आउनुहोस्, के गर्नुपर्छ हामी छौँ, सहयोग गर्छु भन्नुभएको छ। त्यसैको लागि अब जनप्रतिनिधिबाट चाहिँ हामीले अब वडाहरूमै जान्छ, उहाँहरू नै आउनुहुन्छ होइन। भए पनि अझ त्योभन्दा पनि हामीले चाहिँ अब प्राविधिकहरू नै बढी अलिकति यसमा चाहिँ आउनुभएको र उहाँहरूले हामीलाई सेवा अलिकति दिनुभएको छ।
मागमा आधारित चाहिँ के कार्यक्रम चाहिँ थियो, त्यसमा चाहिँ मैले 4 रोल चाहिँ मल्चिङ प्लास्टिक चाहिँ 50% अनुदानमा चाहिँ सहयोग पाएको थिएँ यो साल चाहिँ।
कस्तो छ गाउँपालिका हेर्ने धारणा र चाहिँ के छ?
अब अहिलेसम्म अब चाहिँ प्राविधिकहरूसँग अलिकति चाहिँ व्यवसायिक किसान भएको नाताले अब आदान प्रदान हुन्छ प्रविधि विकासको लागि र सहयोगको हिसाबले पनि अब भएको कार्यक्रमहरू चाहिँ उहाँले खबर गर्नुहुन्छ अथवा यस्तो छ, अनि त्यो हिसाबले चाहिँ जो ठिकै छ।
गाउँपालिकाले अब त्यो हामीलाई जस्तो अब च्याप कटरहरू, अब ठेलगाडाहरू जुन गाउँपालिकाले जुन बजेट अनुसारको तर्जुमा कति छ त्यो अनुसार थोर बहुत पाइराखेको छ।
हेर्ने दृष्टिकोण कस्तो छ?
हेर्ने अहिले विगतभन्दा अलिअलि राम्रै छ। पहिला पहिला त वास्तव किसानहरू चाहिँ राख्थेन, अहिले चाहिँ गत वर्षबाट चाहिँ यो अब सुरुवात भएको छ।
जे होस्, गाउँपालिकामा अहिले जुन ढङ्गले कृषि एवं पशुपालनको क्षेत्रमा काम भइरहेको छ, त्यसले गाउँपालिकामा बसोबास गर्ने स्थानीयको जीवनस्तरमाथि लैजान सघाउ पुर्याइरहेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने भावनाबाट प्रेरित जनप्रतिनिधि र कर्मचारीको एकरूपताले साँच्चै आज आबुँखैरेनी गाउँपालिका विकास निर्माण र पूर्वाधारको क्षेत्रमा विकास गर्ने अब्बल पालिका मध्येको एक पालिका बन्न सफल भएको छ।
कम समयमा पनि स्थानीय जनताको भावना अनुरूप काम गर्न सकेकोमा पालिका अध्यक्ष सबैको साथ र सहयोगले नै यति धेरै काम गर्न सफल भएको बताउनुहुन्छ। अझै छोटो समय भए पनि धेरै काम गर्न सकिने उहाँको भनाइ छ।
किसानहरूलाई मलाई लाग्छ कि यहाँका आबुखैरेनीका किसानहरू सबै सन्तुष्टि नै हुनुहुन्छ, किनकि हामीले आफैले योजनाहरू, धेरै योजनाहरू कृषकहरूलाई, जस्तो मैले भने नि 1.5 करोड रुपियाँ त आबुखैरेनी गाउँपालिकाले किसान यो कृषि क्षेत्रमा, कृषि र पशु क्षेत्रमै हामीले विनियोजन गरेका छौँ। त्यसको अलावा हामीसँग फेरि सिँचाइको पैसा अलग्गै हुन्छ। त्यसमा के भन्छ कृषकलाई भोलि तालिम दिने योजनाहरू आबुखैरेनीमै त्यो अलग्गै राखेको गाउँपालिकाले राखेको हुन्छ। कृषकलाई विभिन्न तालिमहरू पनि हामीले दिएका छौँ, जस्तो आइपिएमको तालिम दिएर आइपिएम सम्बन्धी धेरै सबै वडामा अहिलेसम्म सबै वडामा, वडाका सबै ब्लकमा त हामी भन्दैनौँ, तर पनि सबै वडामा जहाँ कृषिको प्रचुर सम्भावना छ, आलुको हुन्छ कि अब त्यसमा यो लहरे खेतीको हुन्छ कि कहीँ चाहिँ तपाईँको काउलीको खेती हुन्छ कि, सबैमा चाहिँ हामीले कुनै न कुनै किसिमका जुन ठाउँमा जस्तो प्रकारको उब्जनी हुन्छ त्यस्तो प्रकारको आइपिएमको तालिम हामी सबै वडामा सञ्चालन गरिसकेको अवस्था छ। र आबुखैरेनीको जनता कृषिमा चाहिँ सबैले जुन हिसाबले सन्तुष्टि छ, जति पनि कृषकहरू छ उहाँहरू पनि आबुखैरेनी गाउँपालिकासँग जे जति उहाँहरूले हामीसँग चाहिँ आशा र अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा हामी आबुखैरेनी गाउँपालिकामा बसेर हामी जनप्रतिनिधि लगायत हाम्रा जुन कर्मचारी मित्रहरू छ सबैले उहाँहरूको आवश्यकता पुरा गरून् र यहाँ कृषिमा एउटा समृद्ध आबुखैरेनी गाउँपालिका बनोस् भन्ने हाम्रो आशा र अपेक्षा छ सर।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएको लामो समय बितिसक्दा पनि कतिपय स्थानीय तह अझै काम कसरी सञ्चालन गर्ने भन्ने अन्यलमा रहिरहँदा आबुखैरेनी नीति नियम निर्माणदेखि विकास निर्माणमा अग्रसर बनिरहँदा जुन कुनै स्थानीय तहले यसबाट राम्रो शिक्षा लिन सक्छन्। त्यसैले भोलि होइन आजै गरौँ, आज होइन अहिले गरौँ। विकास निर्माण र आत्मनिर्भर नेपालको परिकल्पनामा अग्रसर बनौँ। जय कृषि, जय किसान।